युनाइटेड गोर्खा प्रोग्रेसिभ फोरमको आयोजनामा आज समथारमा रक्तदान, रक्तजाँच साथै नेत्र जाँच शिविर सम्पन्न गरिएको छ। समथार ग्राम पञ्चायत कार्यालय परिसरमा सम्पन्न उक्त शिविरमा फोरमका 45 जना रक्तदाताहरूले रक्तदान गरेका थिए। Kalimpong District Voluntary Blood Donor Forum अनि रोटरी ब्लड ब्याङ्कको तकनिकी सहयोगमा सम्पन्न उक्त कार्यक्रममा सभासद हेमन्त थुलुङ, समथार ग्राम पञ्चायत प्रधान राजन गुरुङ, युनाइटेड गोर्खा प्रोग्रेसिभ फोरमका अध्यक्ष डेनिस भुजेल आदि उपस्थित रहेका थिए भने कार्यक्रम आयोजनाको उद्देश्यबारे सचिव परीक्षित शर्माले जानकारी दिएका छन्।
सर्वप्रथम नमस्कार। आजको यस रक्तदान एवं रक्तजाँच शिविर हामीले युनाइटेड गोर्खा प्रोग्रेसिभ फोरमको आयोजनामा सँगसँगै हामीलाई सहयोग गर्नुहुने Kalimpong District Voluntary Blood Donors Forum अनि सिलगढीबाट जसलाई हामीले ब्लड दियौँ उहाँहरू हुनुहुन्छ रोटरी ब्लड ब्याङ्क सिलगढी, उहाँहरूलाई हामीले ब्लड दिइरहेको छौँ। र यसको गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि सर्वप्रथम हामीले नयाँ अर्गनाइजेसन सुरुवात गरेको थियौँ युनाइटेड गोर्खा प्रोग्रेसिभ फोरम। अनि नयाँ अर्गनाइजेसन सुरु गरेपछि हामीले एउटा राम्रो काम गरेर, एउटा सराहनीय कार्य गरेर मात्रै हाम्रो सङ्गठनलाई सुरुवात गर्ने भन्ने सोचेर चाहिँ रक्तदान एउटा कार्यक्रम सुरु गरेको। र यसमा यही गर्नुपर्छ किन भनेर लाग्यो हामीलाई भन्दाखेरि विगतको दिनहरूमा हाम्रो मानिसहरूले पुरा रगत चाहिँदाखेरि हामीलाई प्रोभाइड गरिरहनु भएको थियो, तर हामीले पनि हाम्रो तर्फबाट रगत दिन सकेको थिएनौँ। त्यसले गर्दाखेरि हामीले यो एउटा आफ्नो सङ्गठनको सुरुवातमा यो एउटा सही मौकामा हामीले असल कार्य गर्ने सोच राखेका हौँ। हामी विशेष कस्तो छ भन्दाखेरि रेली, लोले रेलीदेखि लिएर यतापट्टि 27 माइल रेलीसम्म बिचमा हामी युवाहरू जोडिएर खोलेको संस्था हो। अनि यही भित्रको गाउँहरू लोले, खानी, समालभोङ, सेन्जी, समथार, सुरुक, याङमाकुम यही क्षेत्रहरूबाट आज जति पनि डोनर्स हुनुहुन्थ्यो अनि वो डोनर्सहरू आएर ब्लड दिएको हो। अनि यसमा आजको विशेष अर्को के थियो भन्दाखेरि विभिन्न स्कुलका जस्तो समथार हायर सेकेन्डरी स्कुल भयो, एमएसके देउराली, डन बस्को, यस्तै ससाना स्कुलहरूका मसिना नानीहरूलाई डोनर्स फोरमको पक्षबाट रक्त जाँच ब्लड ग्रुपिङको कार्यक्रम पनि भएको थियो। आगामी दिनहरूमा युनाइटेड गोर्खा प्रोग्रेसिभ फोरमले चाहिँ यस्तो सोचिरहेको छौँ, हामी एउटा अराजनैतिक संस्था भएरै काम गर्छौँ अनि अराजनैतिक संस्थाले हामी जतासुकै जुन पाए त्यही फिल्डमा नगर्ने अनि पर्टिकुलर फिल्ड हामीले अस्ति पनि एउटा भिडियो सार्वजनिक गरेर भनेको थियौँ, हेल्थ एजुकेसनमा विशेष प्रायोरिटी दिएर अनि कल्चर, तिनवटा कुरा हेल्थ, एजुकेसन, कल्चरलाई लिएर मात्रै हामी अवेरनेसको कार्यक्रम हुन्छ या अन्य कुनै पनि हुन्छ, तिनवटा विषयलाई लिएर मात्रै गर्ने सोचेको छौँ।